सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जनसांस्कृतिक महासंघको तर्फबाट र हाम्रो पार्टी नेकपाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, भारत हाम्रो एउटा महत्त्वपूर्ण छिमेकी देश हो र उसँग हाम्रो सीमा जोडिएको छ। तर भर्खरै उसले नेपालको भूमिलाई आफ्नो नक्सामा पारेर एउटा नक्सा प्रकाशित गरेको छ। यहाँहरूलाई थाहा छ, हामी आफ्नो जग्गाको सिमाना बाँच्दाखेरि वा आफ्नो घडेरीमा घर बनाउँदाखेरि पनि सदियारलाई साक्षी राखेर उसँग चार किल्ला प्रमाणित गरेर मात्र हाम्रो घरको नक्सा बन्छ, मात्र हाम्रो जग्गाको नक्सा तयार हुन्छ। तर भारत यस्तो छिमेकी पर्यो जसले उसको खुसीले आफूलाई जत्रो नक्सा बनाउन, आफ्नो देशको नक्सा जत्रो बनाउन मन लाग्यो, जहाँसम्म कोर्न मन लाग्यो त्यसरी कोरेर अनधिकृत रूपमा एकपक्षीय रूपमा नक्सा बनाएर उसले प्रकाशन गर्छ र त्यो हामीले मान्नुपर्ने उसको भनाइ छ। के त्यो जायज छ? हामी भन्छौँ त्यो नाजायज हो। भारतको हेपा प्रवृत्ति, मिचा प्रवृत्ति बन्द गर्नुपर्छ। जबसम्म भारतले नेपालको सिमाना मिच्ने, राति राति जङ्गे पिलर भाँच्ने, जङ्गे पिलर सार्ने, हाम्रा डाँडा काँडाहरू मिच्ने काम गरिरहन्छ, तबसम्म भारतसँग हाम्रो कुनै पनि खालको मित्रवत सम्बन्ध रहँदैन। नेपाली जनताको मन मस्तिष्कमा भारतप्रतिको राम्रो छवि कहिल्यै निर्माण हुँदैन। भारतले हामीलाई यो पटक मात्र होइन, इतिहासमा वर्षौं वर्षदेखि हामीलाई थिच्ने, मिच्ने, हाम्रो सार्वभौमिक अधिकारमाथि, हाम्रो भौगोलिक अखण्डतामाथि धावा बोल्ने काम गरिरहेको छ। भर्खरै हो, 2072 सालमा हामी झन्डै 8 रेक्टर स्केलको भूकम्पले थनथुलो पारेको बेलामा हाम्रो मित्र भारतले हामीलाई त्यही माथि नाकाबन्दीको कोसेली थोपरिदिएको थियो। यसमा हामीलाई एउटा राम्रो अवसर मिलेको छ कि भारतप्रतिको हाम्रो परनिर्भरतालाई हामीले अब पन्साउनु पर्छ भनेर हामीले अर्को छिमेकी देश चीनसँग पारवहन सन्धि, व्यापार सन्धि गर्न पुग्यौँ र अब भारतले कुनै पनि हालतमा नेपाललाई एकपक्षीय नाकाबन्दी लगाउन सक्ने स्थितिको अन्त्य भएको छ भने यसमा थुप्रै हामीले पुस्तामा काम गर्नुपर्ने हुन सक्छ। र अहिले फेरि हामी भन्दैछौँ, महाकाली हाम्रो सीमा हो, महाकाली पश्चिम पूर्व हाम्रो सीमा हो, पश्चिममा भारत हो। यो सुगौली सन्धिले भनेको कुरा हामीले भनिरहेका छौँ। सुगौली सन्धिमा पूर्व र पश्चिमको सिमाना तोकियो, तर दक्षिणको सिमाना तोकिएन र भारतले निरन्तर दक्षिणबाट हाम्रो जङ्गे पिलरहरू साट्ने, लुकाउने, फाँच्ने काम गरिरहेको छ। यदि भारतले महाकाली सन्धि, महाकाली नदीलाई सीमा नदी मान्दैन भने के 1816 को सुगौली सन्धिभन्दा अघिको सिमाना मान्ने हो त? हामी सोझा छौँ, हामी इमान्दार छौँ, त्यस कारणले हामी सुगौली सन्धिलाई हामीले हाम्रो सीमा मानिरहेका छौँ। यदि भारतले मान्दैन भने हामीलाई सुगौली सन्धिभन्दा अगाडिको जमिन चाहिन्छ। हामीलाई पनि हाम्रो देश ठुलो बनाउने रहर छ, हामीलाई पनि हाम्रो देश बृहत बनाउने रहर छ, त्यो आँट छ, मिल्छ। हामीलाई पनि हाम्रो देश समुद्रसम्म फैलाउने मन छ। त्यस्तो मन हुँदैमा हामीले रातारात सीमा मिच्न उपयुक्त हुन्छ? हाम्रो छिमेकी देश भारतले हामी भर्खर बहुमत प्राप्त सरकार निर्माण गरेर अगाडि बढिरहेका छौँ र हामी समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा छौँ। भारतले हामीलाई कहिले पनि हाम्रो अभियानमा भाँजो हाल्ने, एउटा एउटा बिखुचो निकालिदिने र हाम्रो समृद्धिको यात्रा, हाम्रो विकासको यात्रामा भाँजो हाल्ने र जहिले पनि नेपालीलाई गरिब, जहिले पनि नेपालीलाई अभावग्रस्त बनाइराख्ने र राष्ट्रियताको सवालमा कमजोर बनाउने, यहाँका विभिन्न राजनीतिक दलहरूभित्र खेल्ने खेलो फड्को गर्ने र यहाँको राजनीतिक दलहरूलाई कमजोर बनाउने, नेपालको सार्वभौम सत्तालाई कमजोर बनाउने, नेपालको भौगोलिक अखण्डतालाई कमजोर बनाउने काम गरिरहेको छ। अब त्यो सधैँभरिका लागि बन्द हुनुपर्छ, त्यो हाम्रो माग छ। 2072 सालमा पनि त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यति बेलाको नाकाबन्दीलाई उहाँले चीनसँग पारवहन र व्यापार सम्झौता गरेर त्यो नाकाबन्दी तोड्नु भएको थियो भने अहिले पनि स्वयं केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ र नेपाल र भारतको र जति पनि छिमेकी देशहरूसँगको सीमा छ, यो सीमाको समस्या सधैँका लागि अन्त्य गर्न सरकारले पहल गर्नुपर्छ। त्यसमा सम्पूर्ण नेपाली जनताको सहमति छ, सम्पूर्ण राजनीतिक पार्टीहरूको सहमति छ र हामी कलाकारहरू, हामी सांस्कृतिक योद्धाहरू, हामी संस्कृति कर्मीहरूको सबैको साथ समर्थन छ। नेपाली जनताको विश्वास छ, भरोसा छ। त्यो विश्वास र भरोसालाई सुदृढ बनाउनको लागि र यो सीमा समस्यालाई सदा सदाको लागि समाधान गर्नको लागि सरकारले अगाडि बढोस्। त्यसमा हामी सम्पूर्ण नेपाली जनता जो देश विदेशमा रहनुभएको छ सबैको साथ समर्थन रहनेछ। नेपाल सरकारले कुनै पनि खुट्टा नकमाइकन, शिर नझुकाइकन यो सीमा समस्या समाधान गरोस् र हामी हाम्रो समृद्धिको यात्रामा निर्बाध रूपमा अगाडि बढ्न सक्ने वातावरण तयार होस् भन्ने आग्रह गर्दै यो समस्या समाधान नभइन्जेलसम्म सम्पूर्ण संस्कृति कर्मीहरू, सम्पूर्ण कलाकार साहित्यकारहरूले निरन्तर सीमा अतिक्रमणको विरुद्धमा, भारतीय अतिक्रमणको विरुद्धमा निरन्तर निरन्तर लेखिरहन, बोलिरहन, गाइरहनको लागि म हार्दिक आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय नेता खगेन्द्र राईज्यू। हामी केही बेरमा जनकलाकार रामेशको गीत पनि सुन्नेछौँ। हाम्रो बिचमा रक्तिम कलाकारहरू पनि हुनुहुन्छ, उहाँका सीमा अतिक्रमण विरुद्धको अपेरा पनि हेर्नेछौँ। त्योभन्दा पहिले म यो कविता वाचन अगाडि जोड्न चाहन्छु। कविता वाचन गरिदिन म परिजात स्मृति प्रतिष्ठानका सचिव स्नेह सायमीलाई अगाडि निम्त्याउँछु आफ्नो कविता वाचनको लागि। स्नेह सायमीज्यू। यसपछि अनिल पौडेल आउनुभएको छ भने तयारी अवस्थामा रहिदिनु होला।
नमस्कार, म कवितातिरै लाग्छु। भारत। मेरो सानो नेपालभित्र धेरै ठुलो भारत अटाएको छ। विचारमा भारत, संस्कारमा भारत, सञ्चारमा भारत, भन्सारमा भारत, नियुक्तिमा भारत, जुक्तिमा भारत, तेलमा भारत, तरकारीमा भारत, रोगमा भारत, औषधिमा भारत, राजधानीमा भारत, मोफसलमा भारत, दरबारमा भारत, झुपडीमा भारत, हिमालमा भारत, तराईमा भारत, पहाडमा भारत, सम्बन्धमा भारत, सिमानामा भारत, पाइला पाइलामा भारत, पल पलमा भारत। मेरो सानो नेपालभित्र धेरै ठुलो भारत अटाएको छ। सिंहदरबारको गेटमा चार जोर आँखा, त्रिभुवन विमानस्थलमा चार बीस पाखुरा, सिमानामा हजार गाडी राइफल, कतै चुपचाप कतै हाकाहाकी, 24 घन्टा खटाएको छ। मेरो सानो नेपालभित्र धेरै ठुलो भारत अटाएको छ, धेरै ठुलो भारत अटाएको छ। धन्यवाद।
धन्यवाद कवि स्नेह सायमीज्यू। हाम्रो बिचमा कवि अनिल पौडेल आउनुभएको छ।
म रक्तिम कलाकारहरूलाई पनि अगाडि आएर आफ्नो ट्र्याक तयार पार्न अनुरोध गर्दछु। कवि रामप्रसाद गेवाली हुनुहुन्छ, कवि सुलोचना मानन्धर। म रक्तिम कलाकारहरूलाई अगाडि आएर आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। रक्तिम कलाकारहरू, हजुर, रक्तिम कलाकारको आफ्नो प्रस्तुतिको लागि म अनुरोध गर्दछु। रक्तिम परिवार।